लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले विभिन्न निर्णय गरेको छ। मुख्यमन्त्री चेतन नारायण आचार्यको अध्यक्षतामा बुधबार मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय देउखुरीमा बसेको बैठकले बढुवा भएका कर्मचारीहरूको पदस्थापन तथा प्रदेश सचिवहरूको जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेको हो। यस्तै बैठकले प्रदेश आयोजना ब्याङ्क सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 पनि स्वीकृत गरेको स्वास्थ्य मन्त्री खेमबहादुर सारूले जानकारी दिए। उक्त निर्देशिका मार्फत प्रदेशका प्राथमिकता प्राप्त आयोजना छनौट, व्यवस्थापन र कार्यान्वयनलाई व्यवस्थित बनाउने उद्देश्य राखिएको प्रदेश सरकारले जनाएको छ।
सरकारको आज बसेको बैठकले प्रदेश लोकसेवा आयोगले 11औं तहमा बढुवा भएका विभिन्न सेवा समूहका स्वास्थ्यका, वनका, शिक्षा समूहका कर्मचारी साथीहरूलाई नियुक्ति र पदस्थापन रिक्त रहेको दरबन्दीमा पदस्थापन गर्ने निर्णय भएको छ। त्यो सँगसँगै प्रदेश आयोजना ब्याङ्कको व्यवस्थापन तथा सञ्चालन गर्ने निर्देशिका चाहिँ बैठकले पारित गरेको छ।
यस्तै आन्तरिक मामिला तथा कानून मन्त्रालयको सचिवको थप जिम्मेवारी विनोद लामिछाने, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सचिवको थप जिम्मेवारी नारद गौतम र सामाजिक विकास मन्त्रालयको सचिवको जिम्मेवारी दिवाकर भण्डारीलाई दिने मन्त्रीपरिषदले निर्णय गरेको छ। बैठकका निर्णय अनुसार प्रदेश स्वास्थ्य सेवातर्फ रोशनलाल चौधरीलाई स्वास्थ्य निर्देशनालय राप्ती उपत्यका देउखुरीमा प्रमुख जनस्वास्थ्य प्रशासकका रूपमा पदस्थापन गरिएको छ। डाक्टर राजेन्द्र कुमार गिरीलाई प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र रूपन्देहीमा प्रमुख जनस्वास्थ्य प्रशासकका रूपमा पदस्थापन गरिएको छ। त्यस्तै डाक्टर मोहम्मद नुरुल होदालाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर, डाक्टर पदमराज अधिकारीलाई गुल्मी जिल्ला अस्पतालमा पदस्थापन गरिएको छ। डाक्टर शकुन्तला कुमारी गुप्तालाई रामपुर अस्पतालमा प्रमुख कन्सल्टेन्ट मेडिकल जेनरलिस्टका रूपमा जिम्मेवारी दिएको छ। डाक्टर अनुपा थापालाई बुटवल प्रादेशिक अस्पतालमा प्रमुख कन्सल्टेन्ट अब्सटेट्रिक्स एन्ड गाइनोकोलोजिस्टका रूपमा पदस्थापन गरिएको छ। डाक्टर भुवन पौडेललाई सोही अस्पतालमा प्रमुख कन्सल्टेन्ट सर्जन तथा डाक्टर सुरेन्द्र कुँवरलाई प्रमुख कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्टका रूपमा पदस्थापन गरिएको छ। त्यसैगरी डाक्टर पुष्पराज जोशीलाई प्रमुख consultant general physician, doctor Krishna Hari सुवेदीलाई प्रमुख कन्सल्टेन्ट पेडियाट्रिसियन तथा डाक्टर प्रभात पोखरेल प्रमुख कन्सल्टेन्ट डर्माटोलिस्टका रूपमा लुम्बिनी प्रादेशिक अस्पतालमा पदस्थापन गरिएको छ। डाक्टर गोपाल प्रसाद ग्यावालीलाई प्रमुख कन्सल्टेन्ट अर्थोपेडिक सर्जनका रूपमा लुम्बिनी प्रादेशिक अस्पतालमा जिम्मेवारी दिएको छ। त्यस्तै प्रदेश इन्जिनियरिङ सेवातर्फ अनिल मरासिनीलाई यातायात पूर्वाधार निर्देशनालयमा सुपरिन्टेन्डेन्ट इन्जिनियरका रूपमा पदस्थापन गरिएको छ। प्रदेश वन सेवातर्फ ईश्वरी प्रसाद पौडेललाई वन महानिर्देशकको जिम्मेवारी दिएको छ।